कक्षा 12 मा जिल्ला प्रथम तथा प्रदेश द्वितीय स्थान हासिल गरेका असिम गिरीसँगको हाम्रो संवाद।
स्थान हासिल गर्नका लागि कति पढ्नु पर्दो रहेछ र कसरी पढ्नु पर्दो रहेछ?
अब पढ्नु पर्दो भन्दाखेरि चाहिँ कति घन्टा पढ्ने त्यो चाहिँ म भन्न सक्दैन, किन भन्दाखेरि चाहिँ सबै मान्छेहरूको लागि बेग्लै नै हुन्छ। Every person has different ability to do the work, right? अब सो म के भन्दा चाहिँ तिन मेन कुरा छन् कि तिन मेजर कुरा। First is hard work, second is consistency and third main thing is discipline. Discipline हुनुपर्छ, कन्सिस्टेन्सी हरेक दिनमा एक दिनमा कमसेकम 1 घन्टा पढ्नुहोस्, त्यो ठिक छ, तर हरेक दिन पढ्नु के, एक एक दिन पढेर नै हजुरको राम्रो पढाइ हुनेवाला भएको छ। अनि हार्डवर्क, हजुरले हार्डवर्क चाहिँ गर्न सक्नु पर्यो। आफ्नो जुन एबिलिटी छ त्यो एबिलिटीलाई पनि एक्सटेन्ड गर्नु के। हजुर 1 घन्टा पढ्न सक्नुहुन्छ भने ठिक छ, एक हप्तामा 1 घन्टा पढ्नुहोस्, तर त्यो एबिलिटीलाई पछि दोस्रो हप्तातिर बढाउनुहोस्, 1 घन्टाको 2 घन्टा बनाउनुहोस्, त्यस्तै नै आराम आरामले बढाउँदै गर्नुहोस्, त्यसमा कुनै प्रब्लम होइन। त्यही हो, hard work, discipline and consistency is the best way to be the success. अब भन्छ नि त, failure is the best way to learn the success. Okay, failure is the best way to learn anything. फेलियरले नै हजुरलाई धेरै सिकाउँछ कि, ट्रु वर्ड्स भन्छु कि मलाई लाग्दैन कि म अहिले सक्सेस भएको छु। बेसिकली हेर्छ भने जुन मान्छे सक्सेसमा हुन्छन् नि, तिनीहरू आफ्नो टिचर र कुनै एउटा राम्रो मान्छेको फेलियरबाट नै सिकेका हुन्छन् कि। यो हेर्ने कि हजुरको टिचरमा कोही फेल भएको छ भने के गर्दा उनी फेल भयो क्या, सो त्यो कुरा तपाईँहरूले रिपिट नगर्नुपर्छ। र यसपालि तपाईँ फेल भए पनि यो सोच्नु कि तपाईँ किन फेल हुनुभयो। अब तपाईँ किन फेल हुनुभयो त्यो एनालाइज गर्नु, त्यो एनालाइज गरिसकेपछि त्यो कुरालाई हटाउनुहोस् र हार्डवर्क गर्नुहोस् र त्यसलाई सही बनाउनुहोस्। त्यसरी नै हो, failure is the best way to be the success.